भएन होला क्या, त्यो माथि एकछिन पखाएको छ नि, यहाँनिर हेर्ने होइन।
गरेर फेरि।
यसलाई सानो ठुलो बनाउनु पर्ने यसरी गर्ने, अलिकति सानो ठुलो यसरी होइन,
कन्ट्रोल you हो के त्यस्तो।
कन्ट्रोल अल्टर है। यो एउटा भएपछि कन्ट्रोल सी भनेको copy, control shift alter V भनेको पेस्ट है। यस्तरी जब पेस्ट हुन्छ ऊ यहाँ जाने, यो मुभ टुलमा गएर यसरी डाउन, यसलाई फेरि रोटेट यसरी, फेरि कन्ट्रोल ए यसरी सेन्टर लाइन, सेन्टर सेन्टर होइन।
कन्ट्रोल ए।
जब यो हुन्छ अब यो रोटेट गरिदियो यहाँ गएर ट्याक्क यसरी सेन्टर लाइन होइन। अब यसमै क्लिक गर्ने, फेरि कन्ट्रोल सिफ्ट यसरी तानिदिने, अलिकति सानो बनाउनु पऱ्यो यसरी गर्ने, ठुलो बनाउनु पऱ्यो भने यस्तो कन्ट्रोल सिफ्ट, यसले चाहिँ सानो ठुलो बनाउँछ कि यसलाई।
है।
यहाँ चाहिँ काठमाडौँ होइन। यो यसलाई चाहिँ अलिकति सानो बनाउनु पऱ्यो भने अर्को यो टेक्स्ट छ नि, यो अलिक ठुलो छ नि त होइन। त्यसरी ऊ भएन भने अब यो यसलाई लेख्दा फेरि त्यो अर्को लेखिन्न होइन, त्यही भएर यो कन्ट्रोल एल गरिदिने है। अनि त्यसपछि मात्रै यसमा क्लिक हुन्छ क्या। अपोजिट भएछ यो भयो नि। अब यसलाई कन्ट्रोल एल है, यो भनेको लक हुन्छ कि, यो लक भयो नि। अब यो अर्को चल्छ, यसलाई अलिक सानो बनाऊ, धेरै सानो भयो भने उ गर, यसलाई 11 जति गरिदियो होइन। यति भएछ यहाँ है यो। अब यो भइसकेपछि यहाँ जाने, यसमा राइट क्लिक, यो यसमा राइट क्लिक गरेपछि यहाँनिर चाहिँ अब हाम्रो स्टार चाहियो, यसमा क्लिक गर्ने। अब यो 5 स्टार
ओके।
550 भनेको चाहिँ स्टार हुन्छ कि यो जाने। अब यसलाई चाहिँ अपोजिट कलर ट्याक अपोजिट। यो भने चाहिँ तिम्रो के भयो त, ल यो भनेको ट्याक्क अल्टरसँग थिएर यसरी तान्ने दुइटा। ओके, जब यो बन्छ नि तिम्रो, अब यसमा गएपछि तिमीले अब जस्तै अब यसमा चाहिँ अब यति भएपछि तिम्रो अब यहाँनिर अब कस्तो खालको राख्ने होइन, जस्तै बुकहरूको राख्ने कि होइन, जस्तै ग्लोबहरू राख्ने कि, त्यस्तो खालको चाहिँ यहाँनिरबाट आफूले बनाउनु सक्छ।
ओके। हजुर।
जस्तै यहाँ है, यसैलाई तान्दै भयो कि तिमीले अल्टर चाहिँ यसरी तानिदिने, कन्ट्रोल सी गर्ने, कन्ट्रोल सिफ्ट अल्टर बी होइन, दुईवटा तिनवटा चारवटा पाँचवटा जति गरिदियो होइन। जब पाँचवटा हुन्छ एउटालाई यस्तै लगाइदियो, यसलाई पनि यस्तै लगायो, अब यसलाई लगाएँ, यहाँबाट फेरि घटाइदियो यस्तै अनि ओके। अझै एउटा छ होला यहाँनिर लगाएर अब यो पुरैलाई सेलेक्ट गरेर त्यहाँको अलाइन ठिक छ नि होइन। जब यो बनाइसक्छ नि तिमीले, यसलाई नै अझै सानो बनाइदियो अलिकति, यसलाई नै अलिकति सानो बनाइदियो।
म हेर्दिनँ हौ त्यो होइन होइन, म यो धेरै स्पेस भएको थाहा
यहाँ एउटा अर्को पनि छ, यसलाई यस्तै यतिकोमा बनाइदियो है। ल बन्यो नि त, भइहाल्यो होइन। यसलाई कन्ट्रोल जी गरिदियो अनि यसलाई बोकेर लग्यो, यसलाई अलिक सानो बनाइदियो, G Control जी भने चाहिँ ग्रुप, अनि यसलाई चाहिँ ट्याक्कै यहाँ लगाएर राख्यो।
Control B. G. Group.
यसलाई सेन्टर अलाइन गर्नु पऱ्यो, यसरी सेलेक्ट गर्ने, ट्याक्कै सेन्टर अलाइन यहाँभित्र चाहियो। ओके सर, यहाँ बुकको सिम्बल राख्नु पऱ्यो भने चाहिँ अब बुकको सिम्बल चाहिँ डाइरेक्ट आउन, यहाँ गएर क्लिक गर्ने, यसरी सिलेक्ट गर्ने, अनि यहाँनिर टाइपमा गएर यो ग्याप्स भन्नेमा जाने, यहाँनिर गएर चाहिँ तिमीले डब्लु भनेर टाइप गरेर है, डब्लु यहाँनिर यस्तै
Window.
यहाँ बुक छ त छैन क्या होइन। डब्लुमा गएपछि यहाँ तिम्रो अर्को यो थर्ड लिँदै थर्डमा रहन्छ, यसमा छ कुरो बुझ्यो।
Okay.
यसलाई हटाइदियो, यसलाई अब अलिक ठुलो बनाउनु पऱ्यो, यस्तै सिलेक्ट गरेर होइन। अब मुभ टुलमा जाने, मुभले चाहिँ यसरी बोकेर कहाँ कहाँ सार्ने हो, मुभ टुलको प्रयोग गर्ने हो कि यस्तै। ल हटाइदियो। यसमा फेरि ऊ रहेछ कि यस्तो कलर गरेपछि यस्तो हुन्छ कि ठ्याक्कै देखियो नि त होइन। यस्तै राख्न सक्यो है त। यो चाहिँ स्ट्याम्प भयो होइन। अझै यसलाई चाहिँ तिम्रो यो बाहिर कलरहरू पनि हटाउन सक्छ। यो भयो, योभन्दा फाल्टु अरू अरू पनि राख्न सक्यो होइन। ल हेर, अब कुनै अरू अरू सिम्बलहरू राख्नु पऱ्यो भने चाहिँ यसमै जाने, फेरि अघिको जस्तो सेलेक्ट, यहाँ ग्याप छोड्ने भयो।
हजुर।
यसमध्येमा अरू अरू कुनै जुन पनि ल्याउन सक्यो। यसमा क्लिक गर्ने, डब्लु भन्ने टाइप गर्ने, यहाँ आउँछ, एन्ड जाने होइन। अब यस्तो हाउसको नमुनाहरू राख्नु पऱ्यो सपोज भने होइन, ट्याक्क यसरी क्लिक गर्ने, डबल क्लिक, यहाँ आएर जुन जुन चाहिन्छ यसरी डबल क्लिक
बेसी नराम्रो होइन, सानो सानो देखाउनु
यसरी है, यसरी ठुलो बनाउनु पऱ्यो, यसरी गर्ने। अब यसलाई सानो ठुलो साइज ट्याक्क होइन। अब यसलाई बोकेर लगेर राख्नु पऱ्यो, यसलाई अगाडि ल्याउने यसरी होइन, ल पुरो मिलिहाल्यो होइन।
काजी
यस्तै यस्तै राखेर चाहिँ यसलाई पुरै लागि यसरी सिलेक्ट गर्ने, कन्ट्रोल जी भन्ने कुरो यसरी मुभ गर्न सक्यो। यो लक भएको चाहिँ जाँदैन है, त्यसलाई फेरि अनलक गर्ने, कन्ट्रोल सिफ्ट ए अल्टर सिफ्ट ए अल्टर कन्ट्रोल एल भनेको चाहिँ तिम्रो अनलक है।
अनलक।
यसरी सिलेक्ट कन्ट्रोल जी यसलाई मुभ भइहाल्यो, थाहा भयो है। लु गरौँ त ल।
यसलाई अलिक कलर सलर हाल्नु।
कलर हाल्न चाहिँ अब तिम्रो यस्तो है, अब कुन कुन कलर राख्छ होइन, जस्तै अब यिनीहरू भनेको यो टेक्स्टहरू होइन,
बाहिरको
यहाँ जाने, यहाँनिर जाने, यसमा टेक्स्ट कलर राख्थ्यो, रेड भयो होइन। अब यिनीहरूमा नि रेड राख्नु छ भने यसमा जाने, यहीँबाट राख्ने कि यस्तै। अब यो अक्षर यो भएन भने कन्ट्रोल एल गरिदिने, यसलाई लक हुन्छ। अब यहाँ रे यो भयो नि फेरि होइन, अनि यसलाई फेरि टेक्स्टमा जाने है, अक्षरको लागि टेक्स्ट, यसलाई ब्लू कलर गरिदियो लाइन। अब यो लाइन कलर अब डबल राख्नु छ भने यहाँ जाने, लाइनिङहरू चाहिँ डबल लाइनिङ देखाउनु पऱ्यो नि यस्तो, बुझ्यो नि। अलिकति ठुलो बनाउनु छ यहाँ जाने टु, यसलाई कस्तो कलर गर्ने होइन, रेड गरिदियो यसलाई। यसलाई यिनीहरूलाई अब कुन कुन कलर गर्छ यहीँ जाने, टक्कै यसमा गएपछि यहाँनिर
कुनै बेला
रेड गर्ने कि
यस्तो हुनुपर्छ कि
ब्लू गर्ने, यसरी गर्नु। यदि यसमा पनि तिमीले कलर राख्छु भन्छौ भने फेरि कलर राख्नु मिल्यो, यसलाई फेरि फिल विथ कलरमा जाने, यहाँनिर यस्तै। अब यसमा क्लिक गर्ने, यिनमा नि कुन चाहिँ कलर गर्ने होइन, व्हाइट गरिदियो, यस्तै कुरो बुझ्यो।
दामी।
अब यिनीहरूलाई अक्षरहरूलाई फेरि त्यही अनुसार तिमीले जानु पऱ्यो, यसलाई सेन्टर ब्याक गरिदियो होइन।
ए मोबाइल
अब अक्षरको लागि अक्षरमा क्लिक गर्छौ, यसलाई फेरि व्हाइट गर्नु छ भने यसरी व्हाइट गर्ने। अब यसलाई लक गरिदियो, कन्ट्रोल एल, फेरि अनलक गरिदियो होइन।
खोज्दै थियो तिम्रो गीत खोज्दै थियौ?
अनलक भनेपछि यो माथि
स्क्रोल गरेर होला।
ल हेर होइन, यसलाई फेरि येल्लो कलर गरिदियो, यस्तो यो तरिकाबाट चाहिँ गर्न सक्छौ।
यो टिभी नै चलेन।
टेक्स्ट ठिक छ,
त्यो चल्छ अरे।
यस्तरी गर्नु पऱ्यो है। ओके।